तिमीले चटपटे भैयासँग उधारो खाएर आयो?
होइन कि एउटा दिदी आएको थियो, तिमी मेरो गर्लफ्रेन्ड बन्छ कि भनेर भने मैले नाटकमा त्यत्तिकै बन्छु भनेको। अनि चटपटे भयो, अनि दिदीले चाहिँ चटपटे भैयालाई भने कि मैले तिर्छु पैसा, मेरो गर्लफ्रेन्डले तिर्छ पैसा भन्छ, अनि गयो।
अनि तिमीले तिर्नु पर्यो?
कम्पनी घाटामा पर्छ।
कम्पनी घाटामा पर्छ।
हेर्नु है दिदी, अबदेखि तपाईँ र मेरो ब्रेकअप भइसक्यो। त्यो नाटकमै भने मैले।
अरू केही भन्न ह?
अबदेखि मेरो नाममा पानीपुरी खाने होइन, अहिले झप्पड हान्छु।
आमा, त्यति साह्रो रिस उठ्यो?
रिस उठ्यो नि।
अनि किन रिस उठ्यो त? जब गर्लफ्रेन्डले खाएको 100 रुपियाँ पनि तिर्न सक्दिनँ त?
सक्दैन नि, आफै आएर तिर्ने है, अब त मुक्का हान्छु अहिले।
त्यस्तो रिस उठ्यो?